चाहिँ एउटा विशेष कुरा के भनेदेखि यो समाजसेवा को बारेमा चाहिँ मलाई केही बोल्न मन लाग्यो कि। किन भन्दाखेरि अब हामीले समाजसेवा भनेको आफ्नो मनबाट गरिने काम हो है, कुनै कसैले कर काम गरेर गरिने होइन। जसलाई इच्छा लाग्छ उहाँहरूले गर्ने हो, इच्छा लाग्दैन नगर्ने हो। तर म के अरे मैले आज यसरी बोलिरहँदाखेरि म हाम्रो टिम नेपालको बारेमा कुरा निकाल्छु होइन। हाम्रो टिम नेपालको अन्धभक्त पनि म होइन है, किनभने उहाँहरूको काम राम्रो लागेर चाहिँ मैले एउटा साथ सपोर्ट गरेको हो। उहाँहरूको मेहनत, उहाँहरूले गरेको काम राम्रो लागेर मैले साथ सपोर्ट गरेको थिएँ है। तर अब हिजो अस्ति तपाईँहरूले देखिराख्नु भएको छ सञ्जालभरि सामान के अरे हाम्रो टिम नेपाललाई अब कसरी त्यहाँबाट चाहिँ लखेटियो, सामानहरू लथालिङ्ग पारेर लगेको थियो होइन। तर आज ती सामानहरू फर्काए, ठिक छ, उहाँहरूले एउटा सोधी खोजी गर्नको लागि लानुभयो, उहाँहरूको हक छ, अधिकार छ, सरकार हो उहाँहरू होइन, सक्थ्यो। तर जसरी लग्यो त्यसरी नै उहाँहरूले त्यो सामानहरू फर्काउनु पर्थ्यो नि होइन र। यति सामान बिजोग गरेर त्यो सामानमा त सरकारको एक पैसा पनि परेको छैन नि, त्यो त हामी तपाईँ हामी जस्तो देश विदेशबाट दुःख गरेर पठाएको खुन पसिनाको कमाइ हो नि त त्यो त, होइन र। त्यसरी सरकारले लाने अनि त्यहाँबाट लथालिङ्ग पारेर फुटाउने, भाँच्ने, त्यसको जिम्मेवार अब को भयो त? सामान फिर्ता दियो, हामीले थपक्क लिएर आयौँ, त्यसको जिम्मेवार को भयो? हामीलाई मन दुख्छ, किनभने तपाईँ म मात्रै होइन, हामी सबैको कमाइ त्यहाँ परेको छ। तर दिने बेलामा दियो, अहिले किन यसरी मन दुखाउने भन्नेहरू पनि हुन्छ होइन। तर होइन, त्यो होइन, हामीले त एउटा गरिब दुखीलाई, पीडितहरूको दुःख देख्नु नसकेर भाइहरू मार्फत चाहिँ ती गरिब दुखीहरूकोमा पुगोस् भनेर हामीले पठाएको सामान हो त्यो। तर आज त्यो सामानलाई सही सदुपयोग नभएर नगरपालिकाले लगेर त्यस्तो ठाउँमा कोच्रेर लगोस्, ठिक छ, लाँदा राम्रो, उहाँहरूको चेक जाँच गर्ने अधिकार छ, गरोस्, गर्नुभयो। तर त्यो सामान फर्काउनु सही सलामत फर्काउनु पर्छ कि पर्दैन? लथालिङ्ग पारेर त्यो सिरक दसना पानीमा भिजेको छ, पोको पारेर एक एक सिरक दसनालाई कुनै महलको के अरे स्टोर रुममा, कुनै के अरे राम्रो रुममा लगेर राखेको थिएन। त्यहाँ पनि एउटा सिर्फ फलामको चारतिर फलामको रड बारेर तिरपालले बारेर पनि तर एउटा सुरक्षित साथ त राखेको थियो नि त हाम्रो टिम नेपालले। तर आज महानगरपालिका भनेको चाहिँ एउटा देशको नै, सारा संसार देशको एउटा जिम्मेवार व्यक्ति भएर त्यसरी खाँद्ने कहाँसम्मको त्यो जायज हो? हो, मेरो थोरै परेको होला, मेरो एउटा सहयोगले एकजना गरिबलाई जे होस् एउटा राहत मिल्ला, त्यो हाम्रो काम होइन, त्यो सरकारको काम हो, त्यो म मान्छु। तर त्यो सामान त्यो एउटा गरिबको भए पनि पेट काटेको छ, एउटा गरिबको भए पनि सुत्ने ठाउँ, एउटा गरिबको छाक नगरपालिकाले काटेको छ। खाना पकाइराखेको खाना त्यसरी कुहाएर फ्याँक्ने, त्यस्तो पकाइराखेको भातलाई लगेर यदि त्यो भात आज एक दुईजना गरिब दुखीले खाएको भएदेखि उहाँहरूको पेट भर्थ्यो नि त। तर आज किन त्यसरी उनीहरूले त्यो ठाउँमा लगेर चाहिँ त्यसरी कुहाएर राख्ने अनि सामान लगेर खाँद्ने? न अस्ति भर्खर सिन्धुपाल्चोकबाट दिएको एउटा मेयरले त्यो कसको बेइज्जत भयो? उमेश भाइ रुनुभयो, हो, उहाँलाई चित्त दुख्यो, तर त्यो बेइज्जत तपाईँ हाम्रो बेइज्जत होइन, त्यो सरकारले आफ्नै बेइज्जत गरेको। त्यो फ्रेम त्यसरी फ्याँक्ने, एउटा फ्रेम राख्ने ठाउँ एउटा कुना एउटा माथि काँटी भेटेन, झुन्ड्याएर राख्ने, एउटा सम्मान गरेर राख्ने त्यो फ्रेम भेट्नु भएन महानगरपालिकाले। त्यो फ्रेमलाई भुइँमा फ्याँकेर सिसा फ्याँकिएको थियो, त्यो कसको बेइज्जत गर्यो? सरकारले आफ्नो बेइज्जत आफै गर्दैछ। अनि यहाँनिर दुनियाँ के अरे जनताले चाहिँ बेइज्जत गर्यो, विरोध गर्यो भनेर पक्रिने, के अरे केरकार गर्ने, अहिले कसको बेइज्जत भयो? त्यो बेइज्जत के अरे उमेश बोरा भाइको होइन, हाम्रो टिम नेपालको होइन, एउटा नगरपालिकाले, महानगरपालिकाले सम्मान गरेर राम्रो काम गरे बापत सम्मान पत्र दिएको एउटा पत्र, एउटा सम्मान पत्रलाई त उहाँहरूले राम्रोसँग सुरक्षितसँग राख्नु सक्नु भएन भनेपछि कतिको जिम्मेवार सरकार हुनुहुँदो रहेछ त। आजसम्म मैले कहिले पनि यो सरकार लाचार नालायक भनेर बोल्न कहिले पनि नराम्रो मैले गरेको थिइनँ, तर आज चाहिँ अति नै मन दुखेको छ क्या। किनभनेदेखि त्यसमा थोरै भए पनि, अलिकति भए पनि हाम्रो कमाइ परेको छ, हाम्रो पसिनाको कमाइ, एक एक कमाइ परेको छ। तर आज आएर त्यसरी महानगरपालिकाले त्यस्तो सामानहरू लाने बेलामा यति लामो लामो गाडी ट्रक ल्याएर सामान लाने, फर्काउने बेलामा उहाँहरूले नसक्ने, हामीले आफै लानुपर्ने त्यो सामान।
उहाँ भाइ बहिनीहरू हेर्नुहोस् त, त्यहाँ भर्खरको 16-17 वर्षको, 18, 19, 20 वर्षको बहिनीहरू, उहाँहरूलाई पनि होला नक्कल पारेर हिँड्नलाई, राम्रो भएर हिँड्न, रमाइलो गरेर मोबाइल खेलाएर फेसबुकमा के छ, युट्युबमा के छ हेरेर बस्न मन थियो होला। तर उहाँहरू किन त्यसरी के अरे धुइरो परेर चाहिँ उहाँहरूले समाजसेवा गर्दै हुनुहुन्छ, त्यो पनि अलिकति मनमा सोच्नुहोस्। तपाईँहरूको पनि छोरी चेली होला, तर तपाईँहरूको हरेक प्रत्येक घरको छोरी चेलीहरू त्यसरी बाहिर निस्केर फिल्डमा खटेर जसरी अहिले हाम्रो टिम नेपाललाई के अरे सहयोग गरिराख्नु भएको छ, त्यस्तो छोरी चेलीहरू तपाईँहरूको घरमा छैन। गर्व गर्नुहोस् तपाईँहरूले। यत्रो कोभिडको बेलामा उहाँहरूले आफ्नो के अरे ज्यानको पर्वाह नगरिकन, आफ्नो जिउको पर्वाह नगरिकन, आमा बाउ आफ्नो घर परिवार नभनिकन रासो बासो दिनरात त्यहाँ आएर सहयोग गरिराख्नु भएको छ, त्यसमा गर्व गर्नुहोस् तपाईँहरूले। एकदमै एकदमै मन उयो भएको छ है। यति यति धेरै सहयोग गर्नु नगर्नु सबैको आफ्नो आफ्नो इच्छा हो, कसैलाई कर काप छैन। कतिले भन्छ अब यो सहयोगको के अरे मागेर गरिब दुखीको पीडितको फोटो देखाएर मागी खाने भाँडो भयो भन्नुभएको छ, कसैले भन्नुभएको छ यो सहयोग गर्नु राम्रो होइन, के अरे अब यो भात खाना दिने काम पनि बन्द गर्नुपर्छ भन्नुभएको छ। हो, गर्नुपर्छ, तर जसरी जति हामीले मुखले बोल्छौँ नि त्यति सजिलो छैन। उहाँहरूले धेरै वर्षदेखिको गरेर आइराख्नु भएको काम हो। हामीले एक दिन अब बिहान बिहान उठेर कसैलाई कफी पिउने रहर हुन्छ, कसैलाई चिया पिउने रहर हुन्छ। एक दिन कसैले कफी र चिया नपियोस् त टाउको दुख्ने कसैको रहर हुन्छ भनेदेखि उहाँहरूले पनि एउटा हाम्रो टिम नेपालका भाइहरूले पनि सहयोग गरेर आउनु भइराखेको थियो। अहिले हो अब उहाँहरू लाइभमा आउनुभयो, उहाँहरूले फोटोहरू राखेर लाइभ दिएर भ्युवर बढेको छ होइन। आज बिहान विमल भाइलेको लाइभले पनि जनाएको छ कति कहिलेदेखिको उहाँले चाहिँ समाजसेवा गरिराख्नु भएको छ भनेर। उहाँहरूलाई एक्कासी छोड्नलाई त्यो गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ। हामीले पनि पैसा धेर भएर बाँडेको होइन, पैसा धेर भएर दिएको होइन। र उहाँहरूले कहिले पनि हामीलाई यस्तो आपद विपद पर्यो तपाईँहरूले सहयोग गर्नै पर्छ भनेको छैन। यदि इच्छा हुनुहुन्छ, सो इच्छाले गर्नुहुन्छ भनेदेखि ठिक छ, गर्नुहोस् भनेर भन्नुभएको छ। र कहिले पनि हाम्रो टिम नेपालले चाहिँ मलाई सहयोग गर्नै पर्छ भनेर कसैलाई म्यासेजमा गएर मागेर धम्क्याएर गरेको छैन। जति पनि मेरो तर्फबाट गर्नुभएको छ सबैले आफ्नो सो इच्छाले गर्नुभएको छ है। यसलाई कसैले पनि अन्यथा नसोच्नु होला। कतिले भन्नुभएको छ दर्ता नभइकन सार्वजनिक जग्गालाई चाहिँ हडप्नु खोज्यो भनेर हिजो अस्ति त्यस्तै त्यस्तै कुरा आयो। हामीले भने ए भाइ राख्नुपर्छ त्यो कागजहरू निकाल्नु, सार्वजनिक गरौँ, देखाउनुपर्छ भन्दाखेरि कागज सार्वजनिक गर्दाखेरि यहाँ दर्ता भएको हो यस्तो हो भनेर देखाउँदाखेरि कतिले के भने नि उनीहरूले यसरी के अरे कागज डुलाइ हिँड्यो भन्नेहरू पनि छ। उहाँहरूले नै भन्ने के अरे दर्ता गरेको छैन यो जग्गा, यो के अरे संस्था त्यतिकै खोलेको हो, आधिकारिक होइन भनेर भन्छ। अनि उहाँहरूलाई आधिकारिक हो यो जग्गा, यो प्रुफ यहाँ छ, प्रमाण यहाँ छ भनेर देखाउँदाखेरि यसरी कागज डुलाइ हिँड्यो भनेर जतिखेर पनि खैरो खन्ने कस्तो हो यो? उहाँहरूले सोध्नु भएको क्वेसन को एन्सर त दिनु पर्यो नि होइन र? हामीले कतिजनाले भन्नुभएको छ मागी खाने भाँडो बनायो, के अरे आधिकारिक छैन, दर्ता नभएको संस्था, जग्गा हडप्नु खोजेको हो भनेर भन्नुभयो। तर हो सार्वजनिक जग्गा हो, त्यहाँ अगाडि योभन्दा अगाडि 1 वर्ष 2 वर्ष अगाडिदेखिको उहाँहरूले खाना बनाइराख्नु भएको थियो र अहिले यो कोभिड बढेर चाहिँ सानो एउटा कटेरो, धेरै ठुलो पनि होइन, देख्नुभयो सबैजनाले होइन, कटेरो बनाउँदाखेरि अब त्यहाँको दुईजना व्यक्तिलाई चित्त बुझेन अरे, दुईजना व्यक्तिको आडमा आएर उहाँहरूले सामान लानुभयो। ल ठिक छ, त्यो पनि उहाँहरूको एउटा नगरपालिकाको महानगरपालिकाको जिम्मा हो, उहाँहरूले गर्नुभयो, लानुभयो। तर कमसेकम त्यो सामान त एउटा सुरक्षित साथ राख्न सक्नु पर्दैन? एउटा नगरपालिकाले दिएको सामान अर्को नगरपालिका सम्मान पत्र गरेको ठाउँमा अर्कोले लगेर त्यसरी भुइँमा फ्यालिदिने, वाह क्या गजबको के अरे न्याय है हाम्रो देशमा। पहिला पहिला गर्व लाग्थ्यो हाम्रो देश नेपाल, नेपालमा जन्मेको हामी गोर्खालीको छोरी भनेर एकदम नाक फुलाएर उयो गर्नु मन पर्थ्यो। अचेल त साँच्चै भन्नुपर्दाखेरि एकदमै दुःख लागेर आउँछ। गर्नु समाजसेवा गर्नु इच्छा लाग्छ, इच्छा हुनेले हामीले दिने हो, कसैले पनि कर काप गरेर मन नहुनिकन जबरजस्ती माग्ने होइन।
कतिजनाले भन्नुभएको छ हर हिसाब देखाउनुपर्छ यस्तो त्यस्तो भनेर पनि विरोध गर्नुभएको छ। उहाँहरूले पाउँछ, किनभनेदेखि जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूले बोल्नु सक्नुहुन्छ के हुँदैछ कसो हुँदैछ, हाम्रो टिम नेपालले कस्तो काम गर्दैछ के गर्दैछ भनेर उहाँहरूले सोध्नु सक्नुहुन्छ, बोल्नु पर्छ, सब साथ सपोर्ट गर्नुभएको छ है। तर जतिजना कति धेरैजना त छैन, दुई चारजनाले चाहिँ एकदमै विरोध गर्नुभएको छ होइन। उहाँहरूले के सोचेर विरोध गर्नुभएको, कस्तो सोचेर विरोध गर्नुभएको त्यो थाहा भएन मलाई। तर कमसेकम एउटा के अरे राम्रो काम गरेको बापत त कमसेकम सम्मान स्वरूप त केही न केही त तपाईँहरूले बोल्नु सक्नुहुन्छ नि, सम्मान त दिनु सक्नुहुन्छ नि होइन र? ए मन के अरे जे पायो त्यही लेखेको छ है, सञ्जालभरि जे मनमा आयो त्यही बोलेको छ मनरूपी। पहिला बुझ्नुहोस् आधिकारिक रूपमा कतिको फेक हो कतिको के हो, संस्था दर्ता छ कि छैन, भाइहरूले गरेको कुराहरू सही हो कि होइन बुझ्नुहोस् पहिला, अनि बल्ल लेख्नुहोस्। फेसबुकमा यसरी के अरे दर्ता गरेको कागजहरू, नगरपालिकासँग गरेको कागजहरू घुमाइहिँड्यो कुदाइहिँड्यो भन्नेहरू पनि यहाँनिर देखेँ होइन। तर उहाँहरूले नै त्यो क्वेसन गर्नुभएको थियो, यो त संस्था दर्ता गरेको छैन, यतिकै यिनीहरूले जग्गा हडप्नु खोज्यो भनेर उहाँहरूले नै कुरा राखेपछि हामीले ल प्रमाण चाहिँ सार्वजनिक गर्नुपर्छ है भनेर भन्दाखेरि भाइहरूले गर्नुभयो, मैले पनि गरेकै हो। प्रमाण सार्वजनिक गर्दाखेरि फेरि उहाँहरूले त्यही व्यक्तिहरूले नै भन्नुभयो कि यसरी चाहिँ के अरे कागज दर्ता गरेको कागजहरू घुमाइराखेको छ, कुदाइराखेको छ, कमेन्ट बक्सतिर राखिराखेको छ भनेर बोल्नुहुन्छ नि। तपाईँहरू चाहनु चाहिँ के भएको खासमा ल भन्नुहोस् त? तपाईँहरूलाई यदि विरोधै गर्नु छ भनेदेखि गर्नुहोस् न सरकारसँग गएर, चाहिँदो कुरामा गर्नुहोस् न। नाथे हामी जस्तो गरिब, हामी जस्तो दुई चारजनाले, 10-12 जनाले, 100-150 जनाले हदसम्म सहयोग गऱ्यौँ होला, त्यो एक छेउ पनि छैन, एक छेउ पनि पुग्दैन। र हामीले नगर्दा पनि हुन त केही पनि हुँदैन, के अरे त्यतिकै भोकै मर्छ पीडितहरू, त्यतिकै मर्न सक्छ हो, त्यो थाहा छ। नगर्दा पनि कुनै कर छैन, तर पनि हाम्रो मन कमलो भएर हो हामीले गर्ने भनेको। त्यतिकै हावाको भरमा त्यतिकै पैसा धेर भएर कसैले पनि गरेको हुँदैन। सानो देशमा बस्नेहरू बेल्चा चलाई चलाई भए पनि बिचरा 1000 2000 भए पनि सहयोग गर्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूले पैसा धेर भएर होइन नि त, आफ्नो परिवार आफ्नो घर छाडेर सात समुद्र पारी गएर काम गरेर आफ्नो घर परिवार के अरे लाई सुख सुविधा दिउँ भनेर उहाँहरू जानुभएको हो होइन। तर पनि उहाँहरूको मन भएर न उहाँहरूले सहयोग गर्नुभएको हो नि त, करले त होइन नि। कसैलाई एकजना व्यक्तिलाई आपद परिरहेछ, अर्को उतातिर हतार कति छिटो अर्को व्यक्तिले खुसियाली मनाएर के अरे स्ट्याटस ठोकिसकेको हुन्छ। त्यस्तो होइन, एउटा मान्छे भएर मानिस भइसकेपछि एउटा मानवीय धर्म निभाउनुहोस्, कठै बिचरा भन्नुहोस्, त्यो तपाईँको धर्म सबैभन्दा ठुलो। तपाईँसँग सम्पत्ति टन्न छ, तर जब मन सफा छैन, दिल सफा छैन भने त्यो सम्पत्तिले के गर्नुहुन्छ? भोलि तपाईँ पनि मरेर त्यही माटो मुनि नै जाने हो। तपाईँले त्यो सम्पत्ति पैसा त्यो सबै बोकेर जानुहुन्न, कमसेकम मरिसकेपछि पनि एउटा आत्मसन्तुष्टि भएर उहाँ फलाना त यति राम्रो हुनुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो भनेर गुण गाओस्, मान्छेले पछिसम्म सम्झोस् न। त्यो हो नि त हाम्रो धर्म भनेको त। तर एकजनाले काम गर्दैछ, अर्कोजनाले के अरे मन परी बोलिरहेछ, एकजनालाई आपद परिरहेछ, मरेको ठाउँमा गएर हाँस्ने होइन, रुने हो। एक थोपा आँसु भए पनि खसाल्नुहोस्। यदि आँसु खसाल्नु सक्नुहुन्न भने चुप लागेर बस्नुहोस्, हेर्नुहोस्, थपक्क फर्किनुहोस्। त्यस्तो हो। कसैलाई आपद पर्दाखेरि के अरे खुसी हुने, रमाउने नगर्नुहोस्। भोलिको दिनमा जसलाई पनि पर्न सक्छ यस्तो समस्या भनेको। भोलिको दिनमा त्यही नेपालको कानुन, तपाईँ हामी नेपाली हो होइन, त्यही नेपालको कानुन मलाई पर्न सक्छ, उसलाई परेको कानुन भोलि मलाई पनि पर्न सक्छ, मलाई परेको कानुन तपाईँलाई पनि पर्न सक्छ। त्यसले गर्दाखेरि खुसी हुने काम नगर्नुहोस्। सक्नुहुन्छ एउटा सहानुभूति दिनु सक्नुहुन्न भनेदेखि चुपचाप हेर्नुहोस्, बस्नुहोस्। तर कसैले कसैलाई त्यसरी नराम्रो नभन्नुहोस्, नबोल्नुहोस्। सामानहरू त्यसरी लगेर त्यसो फ्याँकेको छ, गरेको छ, यदि कमसेकम यसो हेर्दाखेरि पनि मन कति रुँदैन भन्नुहोस् त। त्यो भाइ बहिनीहरू कति खटेको छ, कति गरेको छ। मनमा एउटा के भन्छ नि अब के अरे दया मुटु नभएको मान्छे भन्नु कि खै के भन्नु। वडा के अरे मैले राखेको छु त्यहाँ भिडियो हेर्नुभयो होला, उहाँको वडा अध्यक्षले के बोल्नुभएको छ, जति नगरपालिकाको वडा अध्यक्ष वडा पालिका भनेको के हो त भन्दाखेरि एउटा सरकारसँग नै समन्वय गरेर बनेको वडा अध्यक्ष हो। उहाँले के अरे सिफारिस, उहाँले एथोरिटी दिनुभएको छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ भनेर उहाँले दिनुभएको ठाउँमा चाहिँ नगरपालिका आएर त्यसरी लानुभयो। ठिक छ, लगेकोमा पनि कुनै गुनासो छैन, तर पनि यसरी सामानहरू फ्याँक्दाखेरि जता पायो त्यतै बिचरा त्यो कहाँ त्यस्तो पानीमा खाना खानु भनेर एक छाक खानुको लागि पानीमा छाता ओढेर, छाता नहुनेले प्लास्टिक ओढेर त्यस्तो पानी परेको बेलामा बसेर खाना खाइराखेको छ। त्यतिखेर तपाईँहरूको मन अलिकति रुँदैन? अनि भात खुवाएर मान्छेले मान्छे बिगार्यो अरे, जागिर बिगार्यो अरे, ए मान्छेलाई खै के के गर्यो अरे भनेर कुरा पनि कति आएको हो। भगवान्, 5 दिन एक दिन 5 दिन भात नखाइकन बस्नुहोस्, त्यहाँबाट थाहा हुन्छ भोकको महत्त्व के हो। हामी दिनभरि खाना खानु नपाउँदाखेरि बेलुका के अरे भोकले लथेरम्म भएर गलेर आएको हुन्छ। जो भोको हुन्छ उसलाई मात्रै थाहा हुन्छ भोकको अर्थ। तर आज चाहिँ एकदमै हाम्रो त्यो यत्रो दिनसम्म हेऱ्यौँ बिजोगहरू होइन, कति कस्तो बिजोग गरेर सामानहरू लगेको थियो, फ्याँकेको थियो सामानहरू, त्यतिखेर पनि मन दुखेको थिएन। तर आज ती सामानहरू फर्काइयो, फर्काउनु त यति बिजोग गरेर यस्तो गरेर फर्काइयो त्यो सामानहरू, साह्रै नै मन दुख्यो। किनभनेदेखि हामीले पनि थोरै दिनु भए पनि अलिअलि भए पनि सहयोग गरेका थियौँ त्यो ठाउँमा। मन दुख्दो रहेछ आफूले गरेको सहयोग त्यसरी खेर फाल्दाखेरि, त्यसरी भुइँतिर कुल्चिराखेको छ, भातहरू पकाएको हेर्नु त त्यो कस्तो खालको मन होला, निर्दयी मन, पकाइराखेको खानाधरि बोकेर लानु। कमसेकम त्यो खानालाई यसो त्यो दुखी पीडितहरूले र नगरपालिकामा लगेर नै उहाँहरूले खाएको भए हुन्थ्यो, अथवा कुनै जनावरलाई नै दिएको भए हुन्थ्यो नि त, कमसेकम एकजनाको पेट त भर्थ्यो नि। आज त्यत्तिकै नष्ट भएर कुहिएर ढुडी पारेर त्यसरी राखेको छ। हाम्रो नेपालको कानुन भनेको यस्तै नै रहेछ जे होस् भन्ने कुरो चाहिँ बुझ्यो। जहाँ पहुँच छ, जहाँ उयो छ त्यहाँनिर चाहिँ के अरे पुग्दो रहेछ, उहाँहरूको मात्रै कुरा सुनिँदो रहेछ, गरिब दुखीको सानो तिनीहरूको कुराहरू चाहिँ नसुनिँदो रहेछ भन्ने कुरा चाहिँ आज आएर चाहिँ जे होस् फिल भयो भनौँ न। एकदमै एकदमै मन दुखेको छ एकदमै। र पनि हाम्रो भाइहरू होइन, अब यहाँ अन्सु भाइहरू भयो, हाम्रो सुजन भाइहरू, र पनि कपिल वस्तु गएको छ सामान, अब त्यहाँनिर पीडितहरू छ भनेर धेरैजनाले म्यासेजहरू पठाउनु भएको छ है, पीडितहरूलाई सहयोग गरिदिनु भनेर। यस्तो देख्दाखेरि एउटा हामीले गरेको सहयोगलाई जसले अपमान गरेर दुई चारजनाले चाहिँ गर्नुहुन्छ नि, त्यतिखेर चाहिँ हौसला सबै मरेर आउँदो रहेछ क्या। सहयोग भन्ने कुरो चाहिँ गर्नु मन लागेको छैन अहिले है। त्यसैले म्यासेजहरूमा हिजो त्यहाँ ग्रुपमा पनि कहाँ कहाँ जोड्नु भएको थियो, म म्यासेज पनि नहेरिकन लिभ भएँ, त्यसले गर्दाखेरि सरी भन्न चाहन्छु है। अब हेरौँ के के हुन्छ, सहयोग अब गरिन्छ या गरिँदैन। हुन त म एकजनाले सहयोग नगर्दाखेरि देशै डुब्ने के नै ठुलो कुरो हुने पनि होइन, तर पनि मन हुनुपर्दो रहेछ। आत्मादेखि नै आत्मा खुसी भएर सहयोग गरेको र आत्मा दुखी भएर सहयोग गरेको कुनै पनि महत्त्व हुँदैन, कर कापले गरेको भन्ने छ नि, त्यस्तै हो। ल यति नै हो कुरा है, अरू त के भन्नु र, फेरि न्यायाधीश भयो भनेर फेरि भरे यहाँनिर कतिजनाले के के भन्नु थाल्नुहुन्छ होला होइन। आज चाहिँ एकदमै मन दुखेर हो। सही कुरा दिज्यू, धेरै राम्रो कुरा, धेरै भाइ हामी दुईजना दुई चारजनाले सही कुरा बहिनी रहेछ, दुई चारजनाले भनेको कुरालाई सही भनेर पनि के गर्ने, सही मान्नेहरूले मानिराखेको छन्, नमान्नेले मानेको हुँदैन है।